ढ्याउसी रे भन्दै यता हेरिरहेको हो क्या? सबजना ट्याप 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 गर्नु न।
पुगेन नि। डबल ट्याप गरौँ ल सबै मिलेर।
यो 8वटा प्लेट झारौँ त गाइज यो पाल्लामा।
डाक्टरहरू त नारी पुरुष सबैको हो र त उतापट्टि त नारीको डाक्टर मात्रै रे।
होइन, म नपढेको मान्छेलाई कसरी सम्झाउने यार? म पुरुष नारी डाक्टर पढेको होइन क्या, भेटनारी पढेको।
ए भेटनारी रे, आजै सुनि हो यो भेटनारी।
अब मतलब त्यो पशुको डाक्टरले मान्छेलाई सुई हान्नु जान्छ त लाठी। अब मान्छेको डाक्टरले ए हेलो डाक्टर साहब मेरो भैँसी बिरामी भयो भनेर त्यो मान्छेलाई अपरेसन गर्ने मान्छेलाई भैँसीलाई अपरेसन गर्न आउँछ?
आफूले आउन त आउँदैन, तर आफूले त सबैलाई गर्छ होला अपरेसन सपरेसन,
म चाहिँ अलिकति खतरै छु,
पशु पन्छीदेखि लिएर मान्छेसम्म।
बिरालोलाई पनि गरेको छु
बिरालोलाई,
अपरेसन।
बिरालोको चाहिँ के झिकिदिनु भयो?
हजुर,
बिरालोको चाहिँ के झिकिदिनु भयो?
अन्डा पार्नलाई गाह्रो परिरहेको थियो, अपरेसन गरिदियो अलिकति।
सन्तोष तामाङ चाहिँ मै बिरामी भएछु, मैले हानिदिनु त सुई।
ठ्याक्क बिरालोलाई अपरेसन गर्ने बित्तिकै अन्डा पारियो।
फलो ब्याक दिएको छु ल सन्तोषजी।
22 दिन त पेटमै राखेर तल्ला निस्केको थियो।
अघि के भन्छ अरे, मलाई जुगा परेछ कि, जुगा परेछ ल सन्तोष तामाङजी।
गाइज यो हाम्रो 40 सेकेन्ड छ यतिखेर सबजना 800 जनाको के हो, 800 पनि पुग्दैन के? छुनलाई डर लाग्छ है बुढाहरूलाई। लक्ष्मी नै जाला जस्तो, लक्ष्मी पूजा त हिजो हो, आज त गोरु पूजा हो यार। के हो यार, what is this?
गोरु पूजा, गोरु पूजा।
हिजो लक्ष्मीहरूलाई छुए पनि आज मतलब गोरु पूजामा यसो गोरु पनि पूजा हुन्छ यहाँ, के हो, what is this? 800 जना छ, 800 दाइहरू तपाईँहरू किन हेर्नु भएको क्या? छुनुहोस् न,
सन्तोषजी के गरौँ न हौ, आज गोरु पूजा अरे के, गोरु पूजा।
जे भन्दा पनि हुन्न। छुनलाई डर लाग्नु भएको कि छुँदैमा पापै लाग्ला जस्तो भएर हो कि, म त अचम्म लाग्छ। जसले ट्याप ट्याप गर्नुहुन्न नि उहाँले पनिसमेन्ट भनिहाल्नुहुन्छ फेरि। सुरुमा नाम त सुरज ब्रदरलाई लिइहाल्छु, सुरज कटुवाल ब्रदरले पनिसमेन्ट भन्नुभएको छ। तपाईँले ट्याप ट्याप गर्नुभयो कि नै भन्नु त?
ल ल हुन्छ नोभेम्बरजी दिएको छु फलो ब्याक ल दिएको छु।
अनि हाम्रो प्रमोद शर्मा ब्रदरले भन्नुभएको रहेछ पनिसमेन्ट भनेर। हजुरले ट्याप ट्याप गर्नुभयो कि नै? यहाँ जतिजना गरिरहनु भएको छ नि हाफले पनि गर्नुभएको छैन। आठ तिया कति हुन्छ? 24। हाफ होइन, धेरै हाफ पट्टु पनि होइन कि त्यसलाई त के भन्छ अरे, प्यान्ट लाउने जमानामा हाफको हाफ हाफलाई हाफको हाफलाई के भन्छ त्यसलाई?
त्यो त प्यान्ट लाउनेलाई सोध्नुपर्छ।
दाजु भाउजू आयो अरे। भाउजूसँग डराउने भनेको तिमीहरू हो कान्छा। भाउजू त म देखेर त खुसी हुन्छ।
लु के पनिसमेन्ट?
तिहारको दिन हो, त्यहाँ घ्याम्पाबाट जाँट निकालेर दुई बटुका खानु त।
कसम हो, मेरो त जात रक्सी चाहिँ छैन, लिएको छैन।
हेलो मगर्नी,
हजुर
मगरको घरमा तिहारको दिन जाँट हुँदैन भनेको चाहिँ त्यो कथा हो एउटा, होइन?
जात रक्सी आमा बुवा आमाले बनाउनुहुन्छ कि माथि घरमा, म यहाँ छोरी यहाँ एक्लै छु, यहाँ केही बनाउँदिनँ मैले।
त्यो पनि कोस्याले हो, तिमीलाई पनि पठा होला, तिमी घरमा नभएपछि तिमीलाई पनि पठाएछ।
कसम हो कसम छैन भनेपछि त ढाँटा होइन कि, नभएर मात्र, नत्र के हुन्थ्यो र, यसो तिहार हो सन्काइदिन्थेँ नि मैले पनि, के भएर सन्काउँदै।
छँदै छैन छिमेकी घरमा छ कि सोध्न जाऊ त,
यो घर त एउटा मात्रै हो है, म बाहिर गएर देखाइदिएँ, यो एउटा मात्रै हो यो घर, बाहिर उता उता पनि छैन, अनि माथि कटा पो छ यति राति।
माथि जानु लिनलाई।
अघि के थाहा त नि, नत्र म आज भेटनारीको डाक्टर आउँदै हुनुहुन्छ भनेर लिएर राख्ने थियो, के गर्नु त?
भेटनरीको डाक्टर जतिखेर पनि आउँछ नि, के सधैँभरि गाई भैँसी बिरामी हुन्छ र तिम्रो?
भैँसी चाहिँ छैन, कुकुरहरू चाहिँ छन्, कुकुरहरू बिरामी हुन सक्छन् है, अब कार्तिक लाग्यो।
हिजो भेटनरीमा कुकुर पर्दैन नि।
कुकुर पर्दैन।
म त दुध दुने, दुध दिने र दुध दुने खालकोमा मात्रै पर्छु, गाई भैँसी।
ए ए ए ए ए कुकुरले दिँदैन र?
तिमीले दुने गरेछ र बोका।
तिहारमा त झ्याप भएर सुत्ने हो नि जुन जीवन।
ल पनिसमेन्ट गाई तिमीलाई जान खाने पनिसमेन्ट छैन नि,
सुत्ने त सुत्ने, झन् तिहार बेला झन् अहिले त्यो लागेर विपत्ता तारले लागेर झन् ओडाङ्गै परेर सुतौँला भनेर डर लागेर नखाएको हो नि।
अलिकति खानु त्यसो भए।
कसम है छैन कि, कसम छैन, मैले कसम झुटो कसम खाएन। यो त यहाँ आधा रात आधा रात कसले झुटो कसम खान्छ?
छोरी मान्छेको कसम के हामी छोरो मान्छेले विश्वास गर्छ भने?
होइन हौ, साँच्चै म त झुटो बोल्दिनँ नि।
तपाईँ बिना सासै फेर्न सक्दिनँ मा कसम भन्ने मान्छे त जिउँदै हिँडिरहेको छ अहिलेसम्म।
हो कि छैन? भएको भए त कि मलाई गाह्रो लाग्दैन।
तपाईँ बिना त म त बाँच्नै सक्ला जस्तो छैन, तपाईँको मात्रै याद आउँछ, तपाईँ बिना त खोइ के गरौँ के गरौँ, म त मर्छु होला, तपाईँ बिना सासै फेर्न सक्दिनँ भन्ने मान्छे ब्रेकअपै भए पनि जिउँदै हिँडे हुन्छ, लुकुर लुकुर लुकुर। अनि छोरी मान्छेको विश्वास गर्छु त मैले?
छैन कि साँच्चै छैन भनेको भए त खान्थेँ म। मलाई खाना केही ऊ लाग्दैन, जाँडहरू मिठै लाग्छ।
मगर्नीलाई जाँड मिठो लागेन भने त नि।
भोलि लिएर राख्छ, अब भोलि खाने, अब भोलि अब खाँदै बस्दै गर्ने हो।
ल यसो के त, त्यसो भए हामी त्यति प्रेसर दिने मान्छे पनि होइन, रमाइलो गर्न आएको हो, तिहार हो। अनि खासमा एउटा कुरा सोध्न चाहन्छु, अहिले तपाईँ
लेडी बर्ड आयो, लेडी बर्डले जोडिदिउँ कि नजोडौँ?
एकछिन पर्नु न, अनि जानुहुन्छ जानुहुन्छ, नो प्रब्लम।
लेडी बर्ड त आयो कि लेडी बर्डले जोडौँ भनेको यता पठाइरहेछ, त्यही भएर त्यो भनेको।
अनि तपाईँ जानुहुन्छ भने जानुहोस्,
म जाँदैन।
नभए एउटै हातले दुईवटा मुखमा त कसरी भात खान्छ?
भएन के अरे ल, के पनिसमेन्ट भन्नु न, मेरो जात रक्सी छैन अरू भन्नु।
अनि तपाईँ स्पेसल चाहिँ तपाईँको लागि मैले के सोध्न मन लागेको थियो भने, तपाईँ कुन ठाउँमा हुनुहुन्छ यतिखेर?
म कुन ठाउँमा?
हजुर,
घरमै छु।
घरमा त हो के नेपालमै हुनुहुन्छ? कहाँनिर हो भन्नु, कुन देश, कुन देश रे, कुन जिल्ला?
रुकुम रुकुम रुकुम।
रुकुममा देउसी भैलो भन्ने चिज हुन्न?
देउसी भैलो खै एउटा गाउँमा छन् होला नि, यहाँ त छैनन्।
तिम्रोमा गाउँ छैन?
गाउँ त छ, तर एउटै गाउँमा चारवटा डेरा छ के, चारवटा टोल छ, उता कता टोलमा होलान्, यता त भोलि पर्सितिर आइपुग्छन् चारवटा।
अनि तिमीलाई त्यो टोलमा गएर खेल्न मन लाग्दैन?
जाँदैन के खेल्नु, बुढी भइसक्यो म।
हाम्रो पालामा त 7 टोल पछाडि गएर पनि खेल्थ्यौँ हामी त।
म बुढी भइसकेँ कि तरुनी बेला चाहिँ चाँगो लाग्थ्यो पो।
होइन, अब त मलाई पनि खेल्न मन लाग्दैन। पहिला म 11-12 वर्ष थियो क्या, त्यतिखेर खेलौँ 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 हुन्छ क्या।
त्यतिखेर अब 1-2 रुपियाँ भए पनि चाउचाउ बिस्कुट खाम कि भन्ने हुन्छ नि त, त्यही भएर।
अनि त्यो पैसाको लागि होइन, खेल्न मात्रै हिँडे म त।
हो, म त पैसाको लागि जान्थेँ त हौ।
त्यतिखेर चाहिँ त्यो 12-15 वर्षदेखि 18 वर्षको मुनिलाई हामी त्यतिखेरको थियो। त्यो बेला 7 गाउँ पर गएर पनि खेल्ने हो क्या, खेल्ने हो साला, खेलेपछि खेल्नै पर्यो क्या। उहाँहरूको चाहिँ ठुल्ठुलो बडाहरू हुन्थ्यो, हामी त अब 16-17 वर्ष, 16-17 वर्षको मान्छेको हाम्रो क्लब सब पनि जोइन हुन्थेन। उनीहरू चाहिँ क्लबमा समूह भन्ने हुन्छ गाउँघरमा होइन, समूह समूहबाट आउँथ्यो होइन। हामीलाई पिकनिक सिकनिक लाने रमाइलो गर्न त हामीलाई पनि दिन्थे, तर खेल्न दिन्थेन। जहाँ छोड्छ हामी त्यहाँ खेलेर आउँछौँ, सँगै जाने हो दाइहरूसँग।
पनिसमेन्ट भन्नु।
त्यतिखेर म 16 वर्षको थिएँ। त्यसपछि मैले अहिलेसम्म खेलेको छैन। आजकल म आफै क्लबको म्यानेजर भने पनि हुन्छ, जे भने पनि हुन्छ, अरूलाई खेलाइदिन्छु। म आजकल खेल्न छोडेँ, त खेल भन्छु। म आजकल आयोजक भएको छु, खेल्न छोडिसकेँ मैले। तपाईँको पनिसमेन्ट छ है। अब चाहिँ धेरै नहाँस्नु, बुझेर हाँस्नु कि नबुझी नहाँस्नु। तपाईँलाई भनेको होइन, मेरो भ्युवर्सले भनेको हो।
के हो पनिसमेन्ट?
मेरो भ्युवर्स पनि खत्रै हाँसिरहनु भएको छ, कि बुझेर हाँस्नु कि नबुझी नहाँस्नु।
ए
हजुरको पनिसमेन्ट भ्युवर्सले दिनुहुन्छ। एउटा दिनुहोस् त गाइस, मिठो, धेरै प्रेसर पनि नदिने। हाम्रो हिजोको लक्ष्मी, आज त के लक्ष्मी भन्नु,
आज त गोरु,
आज हामी गोरु हामी गोरु भयो,
आज चाहिँ गोरुको पाला, हाम्रो पाला गयो।
हामी गोरु होइन, घरिघरि त सँगै हुन्छ गोरु, लक्ष्मी पूजा र गोरु पूजा त। तर हिजोकोमा चाहिँ अलिकति फरक छ है। कुकुर तिहार र लक्ष्मी पूजा एकै ठाउँमा किन भएको? लक्ष्मीहरूले धेरै कुकुर मन पराएर हो कि
ए थाहा भएन मलाई त, थाहा पाएन म त यस्तो कुराहरू केही पनि।
पहिला पहिला चाहिँ यस्तो थियो, गोरु पूजा र लक्ष्मी पूजा चाहिँ सँगै हुन्थ्यो, हुन पनि सक्थ्यो क्या, नत्र फरक फरकै हुन्थ्यो। तर हिजो चाहिँ के भएको थियो भने कुकुर पूजा र लक्ष्मी पूजा सँगै छ। आजकल धेरै लक्ष्मीहरूले कुकुर मन पराउन थालेर I think म पनि।